नमस्कार, हाम्रो आफ्नै टिभी हेर्दै हुनुहुन्छ प्रेम शर्मा छु साथमा र आज एउटा महत्त्वपूर्ण कुरा गर्छु तपाईँसँग, एउटा सेयर गर्छु तपाईँसँग विषय र वस्तु। त्यो विषयवस्तु के हो भने हामी जीवनमा खुसी नभएको अवस्था हुन्छ, खुसी नै छैन जीवनमा है, अर्काको लागि बाँच्या जस्तो फोस्रो जिन्दगी बाँचिरहेका छौँ। त्यो कागती निचोरिसकेपछिको जुन फोस्रोपन हुन्छ नि, निचोर्दा पनि रस नआउने, अनि त्यो एउटा खोक्रो बोक्रो जिन्दगी बाँचिरहेको जस्तो लाग्छ है। उदास जिन्दगी, मन पनि उदास, आँखा पनि उदास, जस्तो उदास जिन्दगी। अब विषय र वस्तु आजको के हो भने खुसी रहेर बाँच्नका लागि यी 9 कामहरू गर्नुहोस्, पक्कै पनि खुसी मिल्नेछ। केही 9 कर्महरू तपाईँलाई बताउँछु है, तपाईँले यो विधिलाई अपनाइदिनु भयो भने पनि खुसी भएर बाँच्नुहुनेछ जीवन। जीवन त केही छैन नि, आखिरमा पैसा पैसा भनेर दौडिँदा पनि त आखिर भोलिका दिनमा त केही नलिकन जाने हो। त्यो हिसाबले पनि बाँच्नु सबैभन्दा ठुलो कुरा हो र त्योभन्दा पनि महत्त्वपूर्ण कुरा खुसी भएर बाँच्नु सबैभन्दा महत्त्वपूर्ण कुरा हो। तर यो विश्वमा धेरैजसो मानिसहरू दुखी भएरै बाँचिरहेका छन्। अमेरिका जस्तो सम्भ्रान्त राष्ट्रमा पनि डिप्रेसनका शिकार धेरै मानिस छन्। विश्वका सबैभन्दा ठुल्ठुला रोगमध्येको एउटा रोग भनेको डिप्रेसन हो। हेर्नुहोस्, अब यो डिप्रेसनबाट मुक्तिका लागि पनि खुसी रहेर बाँच्नुपर्छ। अब केही ट्रिकहरू छन्, केही विधिहरू छन्, म दिन्छु। अब खुसी भएर बाँच्नका लागि के गर्ने त? सबैभन्दा पहिलो काम, दिनको केही समय मनोरञ्जनमा बिताउनुहोस्। हामी मनोरञ्जनै गर्दैनौँ। अब कतिको बानी चाहिँ के हो भने मनोरञ्जन भनेकै मदिरा सेवन। मदिरा सेवनले चाहिँ हानि गर्छ, बुझ्नु होला है। कुनै पनि प्रकृतिको कुलत नसालु पदार्थको सेवनले तपाईँलाई क्षणिक भ्रम मात्र पैदा गर्ने हो मनोरञ्जनको। त्यसले मनोरञ्जन वास्तवमै दिने होइन। मनोरञ्जन लिने तत्त्व हाम्रै शरीरभित्र हुन्छ। बायोकेमिकल जब सक्रिय हुन्छ त्यसले नै मनोरञ्जन दिने हो, हामीलाई मादक पदार्थले दिने होइन। बुझ्नु होला है यो कुरा चाहिँ। विभिन्न प्रकृतिका बायोकेमिकलहरू हुन्छन्। त्यो बायोकेमिकललाई हामीले मदिरा लिइसकेपछि त्यसले एक्टिभ गरिदिने हो, अनि एक्टिभ भइसकेपछि हामीलाई आनन्द आएको महसुस हुने हो। बुझ्नु होला है। भनेको हामीलाई आनन्द दिने तत्त्व हामीभित्रै छ, अर्को व्यक्तिले हामीलाई आनन्द दिँदैन, न कुनै ठाउँले हामीलाई आनन्द दिन्छ। हामी आफैभित्रबाट खुसी हुन सक्नुपर्छ। त्यसका लागि भनेको के त भन्दा केही समय, दिनमा 24 घन्टा हुन्छ, 24 घन्टामा केही समय तपाईँले आफ्ना लागि दिनुहोस्, मनोरञ्जनका लागि दिनुहोस्। 8 घन्टा काम, 8 घन्टा आराम, 8 घन्टा मनोरञ्जन, यो विश्वव्यापी सिद्धान्त हो। तर यसो त गर्न नसकिएला, तर पनि यो समय दिनभरिको 24 घन्टाको अलिकति समय मनोरञ्जनलाई दिनुहोस्। तपाईँलाई के मनपर्छ त मनोरञ्जनमा? विशेष त तपाईँलाई पढेर मनोरञ्जन लिन मन लाग्छ, गीत सङ्गीत सुनेर मनोरञ्जन लिन मन लाग्छ, अथवा कसैसँग घुमेर अथवा नयाँ साथी बनाएर के गर्न मन लाग्छ? मनोरञ्जनका लागि दिनको केही समय छुट्याउनुहोस् तपाईँले, बुझ्नुलाई छुट्याउनुपर्छ। यो गर्नुभयो भने पनि तपाईँ खुसी रहेर बाँच्ने एउटा आधार हुन्छ, बुझ्नुहोला है। आफ्ना लागि मनोरञ्जनका लागि केही समय छुट्याउनुहोस्। र यसै गरी बाहिर निस्कनुहोस्। बाहिर निस्किनुहोस्को अर्थ यो हो कि हामी घर, घर टु अफिस, अफिस टु घर, घर टु अफिस, अफिस टु घर, यो प्रवृत्ति दैनिक जीवनचर्या यसरी चलेको हुन्छ। बिहान घाँस टिपेपछि मानिस दौडियो कर्मक्षेत्रमा, अनि फेरि बेलुका घाँस टिप्ने बेलामा घर आयो अनि सुत्यो। यो प्रवृत्ति हरेक दिन चलिरहन्छ। अनि बिदाको दिन हुन्छ एक दिन, अनि त्यो दिन पनि घरमै बितायो, घरको सरसफाइ घरभित्रै। यसको अर्थ यो हो कि हामी बाँधियौँ। दुनियाँ त धेरै ठुलो छ, हामीले भोग्नुपर्ने कुरा पनि धेरै छन्, घुम्नुपर्ने ठाउँ पनि धेरै छन्, तर हामी अफिस टु घर, घर टु अफिस यति भित्रै बाँधियौँ, त्योभन्दा बाहिर निस्किनै सकेनौँ। कोही बाहिर निस्किहाल्यो भने पनि पछि बच्चा भइसकेपछि बच्चालाई घुमाउनको लागि, आफ्ना लागि पनि घुम्नुहोस्। त्यो किताबी ज्ञानबाट बाहिर निस्किनुहोस्, त्यो व्यवहारिक जिन्दगीबाट पनि कहिलेकाहीँ बाहिर निस्किनुहोस्, आफ्ना लागि जिउनुहोस्। खुसी रहने उपाय म बताउँदैछु। यसको अर्थ यो होइन कि तपाईँ व्यवहारबाट बाहिर हिँड्नुहोस्, त्यो कदापि होइन। गृहस्थी जीवनबाट बाहिर हिँड्नुहोस्, त्यो कदापि होइन। तर यो दिनचर्याबाट कहिलेकाहीँ बाहिर हिँड्नुहोस्, किताबी ज्ञानबाट बाहिर हिँड्नुहोस्, बुझ्नु होला है। तपाईँले यी विषय र वस्तु बुझ्नुपर्ने हुन्छ। होइन भने तपाईँ एउटा मेसिन बन्नुहुन्छ, बिहान खाना खाने अनि कामका लागि जाने, बेलुका आउने खाना खाने अनि सुत्ने। यो मेसिनलाई रेस्ट दिए जस्तो राति, अनि त्यसपछि चाहिँ मेसिन जस्तो खटेको खटे, रेसको घोडा नबन्नुहोस्।
मान्छे भएर जिउनुहोस्। आफू खुसी रहनका लागि, अब खुसी चाहिँदैन भने त जे गर्दा पनि भयो, तर तपाईँ स्वस्थ हुन चाहनुहुन्छ, खुसी भएर बाँच्न चाहनुहुन्छ, आयु लामो चाहनुहुन्छ, दीर्घायु तपाईँको सोच हो भने चाहिँ यी विषय र वस्तुमा तपाईँले विचार गर्नुपर्ने हुन्छ। यसै गरी योग, ध्यान र प्राणायामलाई सदैव याद गर्नुहोस्। मैले यहाँनिर जिमको कुरा, एरोबिकको कुरा गरिनँ, किन भन्नाले त्यो तपाईँको इच्छाको कुरा हो, तर सबैभन्दा राम्रो योग, ध्यान र प्राणायाम सिधै ईश्वरसँग जोड्ने भएकाले योग भनेको नि विशेष त योग फल भन्छौँ नि, जोड्ने काम भने योग। ध्यान विशेष त ध्यानको माध्यमबाट हामी आफ्नो वास्तविक अस्तित्वलाई बुझ्न सक्छौँ। प्राणायाम जुन सासको प्रक्रिया, यसबाट हामीले जिउने कला सिक्छौँ, स्वस्थ रहन सक्छौँ। योग, ध्यान र प्राणायामलाई हरेक दिन जोड दिनुहोस्। हरेक बिहान बिहान उठिसकेपछि यी कर्म तपाईँले गर्नुहोस्, योग, ध्यान र प्राणायाम, जसले तपाईँलाई सुन्दर पनि बनाउँछ, स्वस्थ पनि बनाउँछ र खुसी पनि बनाउँछ। पाचन प्रणाली तपाईँको कमजोर छ भने अत्याधिक लाभदायक हुन्छ। विभिन्न रोगबाट मुक्तिका लागि prevention is better than cure भनिन्छ नि, रोग लागेर उपचार गर्नुभन्दा रोग लाग्नै नदिनु राम्रो। त्यसका लागि पनि योग, ध्यान र प्राणायाम हरेक विशेष त यो ज्योतिषीदेखि लिएर कुनै गुरुदेखि लिएर सबैले योग, ध्यान र प्राणायामलाई जोड दिनुको कारण यही हो, बुझ्नु होला है। अमृत रूपी छ योग, ध्यान र प्राणायाम, बुझ्नु। त्यसैले पनि अब यसै गरी मालिस, शरीरको मालिस पनि अत्याधिक आवश्यक छ। विशेष त अङ्ग्रेजीमा मसाज भन्ने गरिन्छ, तर नेपालीहरूमा यो मसाज भनेपछि अलिकति गलततर्फ लाग्ने प्रवृत्ति पनि देखिन्छ, तर यो होइन। शरीरलाई मसाज अत्याधिक आवश्यक छ अथवा भनौँ मालिस अत्याधिक आवश्यक छ। यसले गर्छ के भन्दा तपाईँको ब्लड सर्कुलेसनलाई सही तरिकाले सञ्चालन गर्न दिन्छ, रक्त सञ्चारलाई सही तरिकाले अगाडि बढाउँछ भने तपाईँका टक्सिनहरू, शरीरमा भएका विकारहरू निकालिदिन्छ। तेल मालिस गर्ने गर्नुहोस्, सकिन्छ भने एक एक महिनामा, सकिँदैन भने पनि 3-3 महिनामा यो प्रोसेसलाई गर्नुहोस्। तेल मालिस अत्याधिक आवश्यक छ। रक्त विकार हटाउनका लागि पनि, तपाईँको टक्सिन विकारहरू शरीरबाट निकाल्नका लागि पनि र शरीरलाई फुर्तिलो निरोगी बनाउनका लागि पनि मालिस अत्याधिक आवश्यक छ र तपाईँ खुसी रहनका लागि पनि मालिस अत्याधिक आवश्यक छ, बुझ्नुहोला है। यसै गरी बडी स्प्रेको प्रयोग गर्नुहोस्, पर्फ्युमको प्रयोग गर्नुहोस्, आफूलाई सुगन्धित बनाउनुहोस्। त्यो एक किसिमको गन्धले, त्यो एक किसिमको सुगन्धले पनि तपाईँमा नयाँ ऊर्जा दिन्छ। तपाईँ कसैको घरमा प्रवेश गर्नुभयो, त्यहाँ कुनै धूप बलिरहेको छ, आनन्दित बासना आइरहेको छ, अथवा फुलको बासना आइरहेको छ, अथवा कुनै पर्फ्युमको बासना आइरहेको छ, तपाईँलाई त्यहाँ छिरौँ छिरौँ लाग्छ। त्यो बासना हाम्रो यो सुँघ्ने शक्ति जुन एक प्रकृतिको हुन्छ, अनि त्यो बासना तपाईँको नाकभित्र छिरिसकेपछि तपाईँलाई आनन्दित बनाइदिन्छ, बुझ्नु होला। धुपको बासनाले पनि त्यस्तै गर्छ, पर्फ्युमको बासनाले पनि त्यस्तै गर्छ। त्यसैले पनि आफूलाई सुगन्धित बनाउनुहोस्, रिफ्रेस रहिरहनुहोस्, तपाईँ स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। त्यसैले पनि यो सुगन्धित चिजहरूको प्रयोग गर्नुहोस् है। यी कुराहरू चाहिँ हामीले विचार गर्नुपर्छ। सुगन्धित चिजको प्रयोग गर्नु भनेको शुक्र ग्रहलाई बलियो बनाउनु हो। जब शुक्र ग्रह बलियो हुन्छ, सुखको कारक हो, तपाईँलाई सुख मिल्छ, बुझ्नु होला है, सुख मिल्छ। त्यो पनि तपाईँले बुझ्नुपर्ने विषय अन्तर्गत पऱ्यो भने। यसै गरेर अर्को विषय के हो त भन्दा विशेष त सकारात्मक सोच राख्नु। सबैभन्दा कुरा सोच हो। जीवन कस्तो छ त्यसले फरक पार्दैन, तर सोच कस्तो छ त्यसले फरक पार्छ। मानिस पैसाले गरिब हुने होइन, सोचले गरिब हुन्छ, बुझ्नु होला है। यदि तपाईँसँग गरिब सोच छ भने जीवनभर तपाईँ गरिब, अमिर भएर पनि गरिब। त्यसैले पनि सोच धनी बनाउनुहोस्। पैसाले धनी त कोही होलान् कोही नहोलान्, सोच धनी बनाउनुहोस्, बुझ्नु होला है। हेर्ने दृष्टिकोणमा फरक पर्ने हुन्छ। यो पोजिटिभ सोच्नेले कसरी सोच्छन् भने आँखा भइदिएन भने पनि वास्तवमा के हो त भन्दा हामी जब ध्यानमा बस्छौँ, ईश्वरको प्रार्थनामा बस्छौँ, आँखा चिम्लिन्छौँ भनेको ईश्वर त आँखा चिम्लेर पो प्राप्त हुने रहेछ त। कोही व्यक्ति आँखा नभएरै जन्मिएको अर्थ त यो हो कि ईश्वरको सबैभन्दा नजिक छ, उसले त ईश्वरलाई देख्यो, यो दुनियाँ देखेन तर ईश्वर देख्यो। हामी आँखा भएकाहरू ईश्वर पाउनको लागि आँखा चिम्लिन्छौँ। भन्नुको अर्थ आँखा चिम्लिनु चाहिँ सत्य रहेछ भनेपछि त जो व्यक्ति आँखा नलिकन जन्मियो त्यसको अर्थ त यो हो कि ईश्वरको प्रार्थनाले, ईश्वरको साथले पो जन्मिया रहेछ त, ईश्वर पाएरै जन्मिया रहेछ, होइन? सोच, त्यसैले पनि सकारात्मक सोचको विस्तार गरौँ। सोचले मानिस कस्तो बन्ने भन्ने कुराको घोषणा गर्छ। तपाईँ आफैलाई सधैँ कमजोर सम्झनुहुन्छ भने सधैँ कमजोर रहनुहुन्छ र आफैलाई बलियो सम्झिनुहुन्छ भने सधैँ बलियो रहनुहुन्छ। मानिस गरिब पैसाले हुने होइन, सोचले हुने हो। यो कुरा बुझ्नु होला है।
धनी सोच हुनेहरू एक दिन धनी बन्छन् भने गरिब सोच हुनेहरू धनी भएर पनि गरिब हुन्छन्, बुझ्नु होला। त्यसले पनि सोचलाई चाहिँ सकारात्मकतातिर सदैव लानुहोस् भने यसै गरी इच्छा लागेको काम गर्नुहोस्। फुर्सदको समय यदि तपाईँसँग छ भने इच्छा लागेको काम गर्नुहोस्। केमा इच्छा लाग्छ तपाईँलाई, त्यो इच्छा लागेको काममा लाग्नुहोस्। तपाईँ फुर्सदको समयमा अथवा भनौँ तपाईँको जीवनचर्या चलाउनकै लागि पनि आफ्नो इच्छा आएको काम गर्नुहोस्। कसैको जबरजस्तीको काम गर्नुभयो भने तपाईँले न त्यसमा उन्नति गर्न सक्नुहुन्छ, न नाम कमाउन सक्नुहुन्छ, न दाम कमाउन सक्नुहुन्छ। मात्र जीवन धान्नका लागि, दाल भातका लागि तपाईँ दौडिनुहोस्। त्यसैले इच्छा आएको काम गर्नुहोस् फुर्सदको समयमा पनि, र तपाईँको कर्म पनि त्यही होस् कि तपाईँको इच्छा आएको काम होस्। इच्छा विपरीतको काम कहिले पनि नगर्नुहोस्। कसैले भन्यो भन्दैमा इच्छा विपरीतको काम नगर्नुहोस्। हामी कहिलेकाहीँ मान्छेको मन राख्नका लागि पनि आफ्नो इच्छा विपरीत कर्म गरिदिन्छौँ। यसो गर्दा पनि मन टुट्छ, मन दुख्छ, बुझ्नु होला है। यसै गरी जिन्दगीलाई गाह्रो गरी नलिनुहोस्। धेरैको बानी हुन्छ जिन्दगीलाई एकदमै गाह्रो गरी लिने, एकदमै गाह्रो गरी, ओहो पहाडै टुटे जस्तो, पहाडै टुटे जस्तो हुन्छ। तर यो बानीले आफैलाई बर्बाद बनाउँछ, आफैलाई झिनो बनाइदिन्छ। सहजता हल्का रूपमा लिनुहोस्, एकदमै गाह्रो गरी जिन्दगीलाई लिँदै नलिनुहोस्। भए ठिकै छ, नभए पनि ठिकै छ, यसरी कर्ममा लाग्नुहोस्। फलको आशा हामी धेरै गर्छौँ, थोरै मेहनत अनि ठुलो फलको आशा। यो बानीले पनि हामीलाई सिद्धि आउँछ। सपना ठुलो राख्नुहोस्, तर तपाईँले गरेको कर्म अनुसारको मात्र फल पाइन्छ, त्यो कुरा चाहिँ बुझ्नुहोस् है। लाखको काम गरेर करोड पाइँदैन, लाखको काम गरेर बरु घटेर अलिक कम आउला, तर लाखको काम गरेर करोडको सपना नदेख्नुहोस् है। यो तपाईँले बुझ्नुपर्छ भने भविष्यको चिन्ता गर्न छोडिदिनुहोस्। भविष्यका लागि पूर्वाधारहरू बनाउन आवश्यक छ, तर भविष्यको एकदमै धेरै चिन्ता गरेर आजको जिन्दगीलाई बर्बाद नबनाउनुहोस् है त। यी 9वटा कर्मले तपाईँलाई खुसी बनाउँछ। आज मैले बताएँ, हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। नमस्कार।
मनोरञ्जन र सूचनाको पर्याय हाम्रो आफ्नै टिभीलाई सब्स्क्राइब गर्नुहोस्। साथै नयाँ नयाँ भिडियोहरू हेर्नका लागि यो बेल आइकन थिच्न नभुल्नुहोला।